नमस्कार। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालको चौथो राष्ट्रिय महाधिवेशन प्रज्ञा भवन कमलादीमा सम्पन्न हुन गइरहेको कुरा आदरणीय लायन्स लिडर एवं क्याबिनेटका पदाधिकारी, प्रिय अध्यक्षज्यूहरू एवं क्लबका सबै सदस्यज्यूहरूलाई यथावत जानकारी छ। हाम्रो यो राष्ट्रिय चाड हो कन्भेन्सन भनेको। हामीले हाम्रा आगामी हाम्रा नेतृत्वलाई चयन गर्ने यो अभूतपूर्व मेलामा यहाँहरू कतै छुट्नु भएको त छैन। हाम्रा लिडरहरूलाई आफ्नो अमूल्य मत दिएर उहाँहरूलाई ऊर्जा प्रदान गर्न यहाँहरूको रेजिस्ट्रेसन त भएको छैन। यस कारणले गर्दा आज र भोलि हामी अत्यन्तै तयारीमा जुटिरहेका छौँ। यहाँहरूको गरिमामय उपस्थिति बिना त्यो कन्भेन्सनको कुनै पनि औचित्य रहँदैन। हाम्रा आमन्त्रित विशेष अतिथि, प्रमुख अतिथि, अन्य वक्ताहरू हामीले निमन्त्रणा गरेका छौँ र यो कन्भेन्सन चौथो राष्ट्रिय महाधिवेशन हाम्रो डिस्ट्रिक्टको एउटा महत्त्वपूर्ण चाड भएको हुनाले यहाँहरूको गरिमामय उपस्थितिले त्यो चाडलाई हामी सेलिब्रेसन गर्नका लागि लाइन वर्ष 2025-26 मा यहाँले पुर्याउनु भएको सेवा नेतृत्वलाई सेलिब्रेसन गर्नका लागि यहाँहरूको अनिवार्य उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। बेनी क्षेत्रबाट मुस्ताङदेखि, पर्वतदेखि, लमजुङदेखि, गण्डकी एरिया, पोखरादेखि सारा लायन्स मित्रहरूको यो उपस्थिति रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूको अनिवार्य उपस्थिति, यहाँहरूको गरिमामय उपस्थितिले यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनेछ। त्यसगरी अझ बागमती क्षेत्रमा रहनुभएका क्लबका पदाधिकारी, क्याबिनेटका पदाधिकारीको भने अझै धेरै ठुलो उपस्थिति रहनेछ, किनभने लाइन वर्ष 2025-26 बागमती क्षेत्रबाट मैले नेतृत्व गर्ने अवसर पाएँ भने अब आउँदै गरेको नेतृत्व लाइन वर्ष 2026-27 लाई नेतृत्व गर्न आउँदै हुनुहुन्छ हाम्रो डिस्ट्रिक्टका प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर सूर्यकुमार केसीज्यू। उहाँले गभर्नरको निर्वाचित भइरहँदा उहाँलाई उत्साह र हौसलाका साथ उहाँलाई अगाडि बढाउनका लागि बागमती एरियामा रहनुभएका क्लबका पदाधिकारी सदस्यज्यूहरूको गरिमामय उपस्थितिले अझ उहाँलाई, हाम्रा लिडरहरूलाई हौसला बढाउनको लागि यहाँहरूको उपस्थिति अनिवार्य छ। प्रथम vice district governor Shailendra Mohan Bhattarai sir Gandaki एरियाको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ। उहाँ सँगसँगै गण्डकी एरियाले फेरि अर्को नेतृत्व पनि लिने सम्भावना रहेको छ। चिफ एडभाइजरमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा गण्डकीका लाइन मित्रहरू, बागमतीका लाइन मित्रहरू, हामी सबैजना हाम्रो डिस्ट्रिक्टको हाम्रो परिवार एक ठाउँमा भेला भएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्दै हाम्रा लिडर लाइन लाजर अम्सार सर अन्तर्राष्ट्रिय डाइरेक्टर इन्डोर्सी भइसक्नु भएको र उहाँलाई हङकङ कन्भेन्सनबाट अन्तर्राष्ट्रिय डाइरेक्टरको हामीले निर्वाचित गरेर ल्याउने परिप्रेक्ष्यमा पुगिसकेका छौँ। तसर्थ यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले आफआफ्नो क्लबमा आफआफ्ना साथीभाइ सदस्यज्यूहरूलाई भन्न त छुटाइरहनु भएको छैन। यो अभूतपूर्व कार्यक्रम छुटाउनु भयो भने पक्कै पनि यहाँले केही न केही अवश्य मिस गर्नुहुनेछ। अत्यन्तै सभ्य र भव्य तयारीमा जुटिरहनु भएको छ लायन्स क्लब काठमाडौँ समर्पण। समर्पणले गरेको कार्यक्रम सदैव सर्वोत्कृष्ट रहेको छ। योभन्दा अगाडि हाम्रो पहिलो वर्ष राम बसेल सर गभर्नर हुँदा गर्नुभएको क्याबिनेट मिटिङ पनि सबैको मनस्पटलमा अविस्मरणीय रहेको छ भने अहिलेको कन्भेन्सन अविस्मरणीय बनाउनका लागि होस्ट क्लब अहोरात्र खटिरहनु भएको छ। प्रिय क्याबिनेटका पदाधिकारीज्यूहरू, क्लबका अध्यक्षज्यूहरू, सबै सदस्यज्यूहरूलाई म अन्तर हृदयदेखि हाम्रो यो चाड चौथो राष्ट्रिय महाधिवेशन हाम्रा लिडरहरूलाई शुभेच्छा, शुभकामना, साथसाथै हामीले दिएको सेवा र नेतृत्वको सेलिब्रेसन गर्नका लागि उपस्थित भइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ।